तर अलैँचीलाई चाहिँ फारनी गर्नुपर्छ, फानुपर्छ।
हजुर।
यो चाहिँ उखाल्नु पर्दैन नि, यो आफूले खाने हो।
ए, आफूले खाने हो।
यसो हजुर, यो किनेर खानुभन्दा चाहिँ आफूले होइन रोपेको।
आन्टी, यो कसरी उज्यालो दिएको?
ए, हाम्रै घरमा माया धराने बगुवा धराने बेसार यहाँनिर हाम्रो दिदीले केलाउँदै हुनुहुन्छ होइन रोशनी?
बराहक्षेत्र
बराहक्षेत्रको बेसार यहाँनिर। फेरि बराहक्षेत्र त बेसारको माया के अरे बेसारको पकड क्षेत्र हो होइन शिवानी? यहाँनिर उसले पनि केलाउँदैछ। रोशनीले कति केलाउँदैछ? धेरै? मै ल, यसरी चाहिँ यहाँनिर केलाउँदै हुनुहुन्छ हाम्रो दिदीले। ल, अनि चाहिँ यो खनेर
खनेर केलाएर अनि त्यहाँदेखि उसिनेर फेरि मार्नुपर्छ, सुकाउनु पर्छ, मार्नुपर्छ।
केलाएर हजुर।
धेरै जे होस् अलैँचीको खेती र यो बेसारको खेती एउटै उस्तै उस्तै लाग्छ क्या, उस्तै उस्तै नै, उस्तै
ए, उस्तै उस्तै।
मामु
भने चाहिँ
उस्तै नै दुःख गर्नुपर्छ,
दुईटा,
निकै गाह्रो हुन्छ।
गोड्नु नै पर्छ होइन, अलैँचीलाई पनि गोड्नै पर्छ।
एउटा दुईटा,
अनि तर अलैँचीलाई चाहिँ फारनी गर्नुपर्छ, फानुपर्छ।
एउटा
हजुर,
यो चाहिँ उखाल्नुपर्छ झार, हजुर, दुई तिनचोटि उखाल्नुपर्छ।
उखाल्नुपर्छ है। ओहो।
पेन जस्तो देखिरहेछ त।
भनेपछि यति धेरै बेसार तपाईँ घरकै लागि हो कि बेच्नु पनि हुन्छ, के छ? कति मन फलाउनुहुन्छ वर्षमा बेसार दिदी?
धेर त फलाइँदैन, यो आफूले खाने हो।
ए, आफूले खाने हो,
यसो हजुर, यो किनेर खानुभन्दा चाहिँ आफूले होइन रोपेको होइन, किन्नु चाहिँ पर्दैन, किनेर खानु चाहिँ पर्दैन।
आन्टी, यो कसरी उज्यालो दिएको? उज्यालो।
किनेर खानु पर्दैन है, अर्ग्यानिक घरकै आफ्नै बेसार।
हजुर, अलिअलि हजुर हजुर, यो चाहिँ जे होस् सक्कली हुन्छ होइन, आफूले बनाएको चाहिँ। अब यो बजारे भनेको अब कसैले अब के केहरूसँग मिसाएको हुन्छ, पिठोहरूसँग मिसाएको हुन्छ, तर यो धेरै खाल हुन्छ।
पिठोहरू मिसाउँछ अरे।
यो यहाँ पनि दुई खालको छ, तिन खाल भनौँ।
दुई खालको। कसरी दुई खाल भएछ फेरि?
दुई खाल भनेको यस्तो हुन्छ, यो पहेँलो छ नि, यसो न यहाँ पहेँलो छ, यो पहेँलो चाहिँ ज्यादा लाग्ने हो होइन, अलिकति अलिअलि पहेँलो हुने चाहिँ यहाँ छेउमा छ, त्यो चाहिँ अलिक लाग्दैन, यो खालको चाहिँ होला।
किन अलिअलि पहेँलो चाहिँ के यो? त्यो चाहिँ एक वर्षमा फल्ने कि दुई वर्षमा? त्यो अर्को दुई खालको बेसार हो अहिले यहाँ।
यो अर्कै हो, यो हेर्नु न, यो दुई खालको बेसार छ, दुई खालको छ, तर यो फुल्नेमा तिन खालको छ।
ए
यो अर्कै हो होइन, यो अर्कै हो, यो अर्कै खाले हो, यो ससानो छ नि, यो अर्कै हो। यसमा पनि दुई खालकै हुन्छ, यसमा दुई खालको, किनभने यिनीहरू चाहिँ अलिक लाग्ने हो होइन, यो बेसार लाग्ने हो, यो चाहिँ अलिक लाग्दैन।
ए ए अँ। किन यो एउटै खालकोबाट दुई खाल निस्केको हो कि? यो तिन खालको बेसार रोप्नु भएको थियो?
यो हजुर, यो तिन खालकै छ।
ए
यो चाहिँ लाग्छ नि त, यो चाहिँ ज्यादा पहेँलो छ होइन, यो रातो छ, यो चाहिँ लाग्ने हो, यो चाहिँ अलिक लाग्दैन यो।
अँ, पहेँलो रातो रातो खालको होइन? अलिक पहेँलो पहेँलो छ होइन?
त्यही भएर मैले यो ज्यादै मास्दै लगेको, तर यो चाहिँ निस्किरहेको छ क्या। मैले राख्दा चाहिँ यस्तो अलिक पहेँलो चाहिँ राख्छु, यो चाहिँ अलिक लाग्ने हो यो चाहिँ।
ए अलि लाग्छ है।
हजुर, यो चाहिँ माउ हो, यो पोहोर रोपेको माउ हो होइन।
भनेपछि ए यसलाई पनि कुटेर खान मिल्यो।
यो यसको बेग्लै नै दाम हुन्छ फेरि, यिनीहरूको भन्दा यसको ज्यादा दाम छ बेच्दाखेरि।
यसको बेग्लै नै दाम बेच्दाखेरि कसरी छ?
बेच्दाखेरि यो पोहोर यसको चाहिँ मैले बेच्दाखेरि अरूसँग बेचेको 200 कति 260मा बेचेको होइन, ऊ नै यस्तै उसिनेको होइन, मारो चाहिँ नपिसेको।
यो धुलो कि यो उसिनेको?
अनि यो चाहिँ 280 हो कि कसरी रहेछ क्या।
280। ओहो।
म पनि पहिले त माउ त म त यो बेला सोचिबसेँ पहिले यो, तर खासमा होइन, यसको चाहिँ बच्चा, यसको चाहिँ होइन, यो चाहिँ माउ रहेछ हामीले रोपेको, यो चाहिँ बच्चाबाट चाहिँ फेरि बच्चा भएको रहेछ क्या।
ए ए अँ।
यो चाहिँ खासमा यो चाहिँ माउमा गनिँदैन छ, यो चाहिँ बेग्लै दाम हुँदो रहेछ क्या, त्यही भएर त बेग्लै राखेको क्या।
भनेपछि आज हाम्रो घरैमा हाम्रो दिदीले यहाँनिर यति धेरै बेसार बारीबाट खनेर रोपेर होइन, यसलाई रोप्नु जोतेर रोप्नुहुन्छ कि खनेर रोप्नुहुन्छ?
यो खनेर रोप्दा पनि हुन्छ, यो खनेर रोप्दा पनि हुन्छ, तौबु जस्तै अलैँची जस्तै यसो टक टक टक्क खनेर होइन टोका बनाएर रोपिराख्दा हुन्छ। तर त्यस्तो चाहिँ अब फुल्दैन, उति फुल्ती, त्यो चाहिँ अब 2 वर्ष 3 वर्षको लागि, नत्र जोतेर सियोमा लाउँदा पनि हुन्छ, खनेर रोप्दा पनि हुन्छ। खनेर रोप्दा चाहिँ अलिक ढिलो हुन्छ कि, सियोमा लगाएको चाहिँ छिटो हुन्छ।
सियोमा लगाएको चाहिँ छिटो धेरै फल्ने हो?
हजुर, गोरुको सियोमा हजुर, अलिक मल चाहिँ चाहिन्छ यसलाई, मल पनि हाल्नुपर्छ, धेरै स्याहार गर्नु पर्दो रहेछ, तर म त उति स्याहार पनि गर्दिनँ।
ए, त्यही त यो बराहक्षेत्र कुन कुन एरियातिर चाहिँ धेरै बेसार हुने हुन्छ त यो?
यो धेरै बेसार हुने चाहिँ खै मलाई पनि थाहा छैन हौ, भाइहरूलाई चाहिँ थाहा होला। म चाहिँ माथि डाँडा होइन उँभो चाहिँ हुँदो रहेछ क्या, त्यही नै खेती। यो कटरेतिर ज्यादा यता भित्तातिर पनि यस्तै बेसारकै खेती गर्नु हुँदो रहेछ।
तर यो अलिकति सम्म पऱ्यो, तर यहाँ पनि हुन्छ होइन?
हुन्छ, यो बेसार त सम्म पनि चाहिरहँदैन के, यस्तो भिरालो भित्तामा पनि हुने रहेछ क्या, त्यस्तोमा टक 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 रोपिराख्यो हुने रहेछ क्या।
तर
हुन्छ, खासमा मैदान चाहिँ नचाहिरहने।
भनेपछि आफूलाई चाहिने चाहिँ आफैले।
गोड्नु चाहिँ पर्यो होइन, गोड्नु चाहिँ पर्यो, त्यो झार चाहिँ उखाल्नु पर्यो।
भनेपछि आफूलाई चाहिने के अरे बेसार चाहिँ किनेर खानु परेन।
आफूलाई हजुर, मैले अहिलेसम्म चाहिँ म किनेर खाएको छुइनँ क्या। म यो आमाहरूले नै रोप्नु भएको रहेछ त्यहाँ, अनि मैले कहाँ दाजुले रोप्नु भएको छ, त्यही भएर नै मैले गरेको हो, जगाएको।
ए,
किनेर चाहिँ खाएको छैन, किनेर खाएको छैन।
किनेर चाहिँ खानु भएको छैन है? ल ठिक छ। त्यसो भए श्रम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हात खुट्टा चलाउनुपर्छ भन्ने एउटा उदाहरण होइन दिदी? ल
आफूले गरेको आफूले गरेकै राम्रो होइन।
भनेपछि तपाईँले चाहिँ के के फलाउनुहुन्छ बारीमा आफैले काम गरेर, श्रम गरेर?
म त के फलाउनु, अरू चाहिँ अब थाहा छँदै छैन। अब खोर्सानीहरू त किनेर खानै पर्छ। अनि यसो सागसब्जीहरू रोप्दाखेरि रोप्यो भने उति किन्नु पर्दैन, त्यही आलुहरू चाहिँ किन्नुपर्छ। आलु चाहिँ दाइले रोप्नु मन गर्दैन र अलिक खानु मनै गर्दैन, त्यही भएर आलु चाहिँ आफूले भने किनेर खाइन्छ।
ए अँ अँ
सागहरू चाहिँ उति किन्नु पर्दैन।
साग किन्नु परेन होइन?
हजुर, त्यही
सिमल तरुलहरू तपाईँ सबै फलाएर, तपाईँ सिमल तरुल पनि बेच्दै हुन्थ्यो हिजो अस्ति, धेरै थियो के, धेरै नै खेती गर्नुहुन्छ कि के हो?
सिमल तरुल त आफै नै। हजुर, धेरै त यसपालि त भएन, जे होस् अब बिमार पनि आफू भइयो, स्याहार अब सिमल तरुल पनि स्याहारै गर्नुपर्छ, मल ज्यादा चाहिन्छ, धेरै मल पनि नचाहिने रहेछ क्या सिमल तरुल, ठिकठिकै पटकर ल्याउनुपर्छ, पटकर चाहिन्छ, धेरै दुःखै गर्नुपर्छ, गोड्नुपर्छ।
हजुर।
यसपालि त भएन, मेरो पोहोर त निकै भएको थियो, त अधिया हो होइन, आफूले आफ्नो हो भने त अधिया, हजुर अधिया हो।
निकै भएको थियो। ए, अदिया गर्नुहुन्छ?
पोहोर त त्यो
सिमल तरुल पिँडालुहरू पनि बेच्नुहुन्छ दिदी?
पिरालो हजुर।
पिँडालु पनि देखिरहेको छु नि मैले ए छेउमा। यो चाहिँ किन यो फ्याल्नु भएको हो कि के हो?
यो पोहोर यो सिम्बली बारीबाट लिएको हो यो चाहिँ, उसको नाभो क्या, यो परारको सार रोपेको नाभो।
ल भनेपछि आफ्नै परिश्रममा होइन यसरी चाहिँ बेसार फलाएर
हजुर, अहिलेसम्म चाहिँ मैले पिरालो पनि किनेर खाएको छैन होइन।
कति यति बेसारले एक वर्ष पुग्छ?
धेरै नै एक वर्षलाई अब मैले बाँड्छु होइन, धरान सबै मेरो आफन्त छ होइन,
धरानतिर पनि पुऱ्याउनुहुन्छ?
बेलबारी पत्रीतिर होइन, अब इटरी होइन, यो चकरघटी मेरो आफन्त छ, पाहुनाहरू आफू जाँदा पनि यही कोसेली लान्छु। उहाँहरू मेरो घरमा आइपुग्यो भने दिदीबहिनीहरू पारसम्म पुग्छ, मैले पुऱ्याउँछु।
पाहाडसम्म पुग्छ
1-2 केजी 1-2 केजी कोसेली।
कोसेलीको रूपमा।
मैले कति त्यति मैले पिस्दाखेरि 9, 10, 11, 12 केजी पिस्यो भने आफूलाई पनि खानु पुग्छ। अब मैले पोहोर मैले अब किने पिसेको कति 12 केजी पिसेको होइन, धरान पनि पुऱ्याएँ, धेरैजनालाई नै दिएँ कोसेली, माथिल्लो टोल पनि होइन, दिदीबहिनीहरू मेरो आफन्त धेरै छन् होइन, धेरैमा धेरै नै कोसेली मेरो यही नै हो।
भनेपछि तपाईँहरूले होइन सुन्नुभयो होला, धरानतिर पनि माया धरान बेसार फ्याक्ट्री खोल्नु भएको छ भनेर।
हजुर,
भनेपछि यो फ्याक्ट्रीमा लानु परेन?
यो अब यो चाहिँ चतरा होइन, अब बराहक्षेत्र होइन एक हो हाम्रो पर्छ, अब चतरा लगिन्छ है।
चतरामै छ मेसिन?
त्यहाँ युवाहरू ठेकदारहरू आउनुहुन्छ होइन, उहाँलाई दिनु, अब उहाँले कहाँ कहाँ अब पुऱ्याउनुहुन्छ होइन, हामीलाई थाहा हुँदैन।
ए, धरानको त्यो मङ्गलबारीमा पनि छ अरे नि त, तपाईँ लानुहुन्न?
उता लगिँदैन। अब यो भनेको मङ्गलबारीतिर भनेको उँभोबाट ल्याउने हो होइन, यहाँ यताबाट लानेहरू माथिल्लो टोली उतै धरानै लानुहुन्छ अरे, तर अरूले कसो चतरा, मैले चाहिँ चतरा लान्छु।
उता लगिँदैन, धरान 20बाट। तपाईँ चाहिँ चतरा लानुहुन्छ?
चतरा उहाँहरूले अब ठेकदारहरू हुन्छ, अब कहाँ कहाँ पुऱ्याउनुहुन्छ होइन, हामीलाई चाहिँ थाहा हुँदैन, गाडी गाडीमा लानुहुन्छ र हामी चाहिँ अब यतै चतरै लान्छौँ।
ए ए, अनि के अरे धरानमा होइन फ्याक्ट्री खोलेको छ भने थाहा छैन तपाईँलाई के अरे बेसारको?
अब हर्क साम्पाङले खोलेको छ होइन भन्न चाहिँ सुनेको छु, तर म चाहिँ पुगेको छुइनँ होइन। अब चाहिँ अब यस्तो उमा चाहिँ देखेको होइन, फेसबुक चाहिँ होइन, अब चाहिँ देखेको, तर म पुग्न चाहिँ पुगेको छुइनँ।
ए अँ
अब आफन्त आफन्त बाटो बाटै गइन्छ अब होइन, अब बसिन्छ आइन्छ होइन।
भनेपछि त्यो फ्याक्ट्रीमा लानु परेको छैन बेसार, घरकै लागि मात्रै होइन?
हजुर
अनि चाहिँ तपाईँहरूले चाहिँ यो चतरामा पनि पिस्ने मिसिनहरू छ कि छैन?
छ, यहाँ माथिल्लो टोलमा पनि छ पिस्ने मिसिन, यहाँ पनि छ, यहाँ यतै यहाँ माथिल्लो मेन रोडमा पनि छ।
छ। ए अँ
तर मैले चाहिँ पोहोरको साल चाहिँ यहाँ माथि मेन रोडमा नै लगेको छु पिस्दाखेरि चाहिँ होइन, अहिले पनि म त्यहाँ नै लान्छु। जे होस् अब अलिक टाढो जाने गाडी भाडाले चाहिँ यहाँ नै पिसिन्छ, यहाँ नै पिसिन्छ।
यहाँ नै पिसिन्छ है? एकदमै। ल हुन्छ, हाम्रो दिदीलाई धन्यवाद। यहाँनिर आफै नै बारीमा यसरी अदुवा अदुवा भन्छ बेसार फलाएर केलाइसक्नु पर्ने।
धन्यवाद। अब यो केलाइसकेर अझै पनि मैले खनेँ भने अझै पनि यति नै निस्किन्छ।
ए अझै पनि छ।
हजुर, म दाजुको बारीमा रोपेको छु त्यहाँ पनि, अनि त्यहाँ पनि रोपेको छु।
हजुर। ए
यो कोठे बारी त अलिक सेलासँग छ, यो चाहिँ अब सिम्बली बारीमा रोपेको।
ए
त्यहाँदेखि अब दाजुले चाहिँ अब कराउनुहुन्छ सिम्बली बारीमा नरोपे पनि होइन, सिम्बली नभए पनि बेसारले बोक्छ नि त, अनि त्यही भएर चाहिँ मैले रोपिरहेको छु।
हुन्छ भनेर चाहिँ होइन। ल रोप्नु भएको छ र यहाँनिर आफ्नो घरको लागि यसरी आफै काम गरेर परिश्रम गरेर आफ्नो लागि चाहिँ आफै खाउँ भनेर हाम्रो उदाहरण दिनुभएको छ हाम्रो दिदीले पक्कै पनि।
हजुर हजुर हजुर।
ए
मेरो काठमाडौँ पनि पुगिरहेछन्, म नन्दालाई पनि पठाइदिइरहेको छु।
ए भनेपछि आफ्नो घरमा केही जग्गाहरू छ भने आफै रोप्दा आफै रोपेर खान्छ।
आफ्नो घरमा जग्गा छ भने त आफूलाई अब मैले यो अधिया हो होइन, अधिया हो, तर मैले यो चाहिँ यो मेरो भागकै त धरानकै दिदीबहिनीहरूकै मैले होइन अब बारीमै जग्गामै रोपेको, उहाँहरूको चाहिँ कोदो रोपिदिएको छु। यो चाहिँ मेरो भागमा चाहिँ सिमल तरुल र बेसार रोपेको।
ए ल दिदी ल हुन्छ, हस् धन्यवाद।
हवस्, धन्यवाद।
र हाम्रो दिदीको नाम पनि भनिदिनुहोस् त।
मेरो होइन जोमिना नाछिरिङ हो होइन, जोमिना नाछिरिङ राई हो।
हजुर
मेरो जन्मस्थल चाहिँ सङ्खुवासभा खाटबारी जिल्ला पर्छ।
हजुर।
अनि सिलिचोङ गाउँपालिका याफो 5 नै पर्छ।
अहिले घर चाहिँ सिलिचुङ।
पहिले गाविसले गर्दा 1 थियो, अहिले चाहिँ यो गाउँपालिकाले गर्दाखेरि चाहिँ अहिले हामीलाई सिलिचोङले गाफेको छ।
अहिले चाहिँ
सिलिचोङ गाउँपालिका होइन याफो 5 अहिले साल्पा सिलिचोङ हो, हामीलाई उतै गाफेको छ।
ए सिलिचुङ भनेको माथि साल्पा सिलिचुङ मन्दिर। ओहो ए साल्पा सिलिचुङ
हजुर, साल्पा सिलिचोङ नै हो हामी। मेरो अहिले माङत्या चाहिँ माङत्या 5 नम्बर परेको छ अहिले।
माइती।
हजुर, यो गाउँपालिका सिलिचोङ गाउँपालिकाले हामीलाई गापेको छ। पहिले चाहिँ अब गाविस हुँदाखेरि चाहिँ होइन 5 गाविस थियो होइन, अब 5 गाविस, अब ताम्पा गाविस होइन, सिसुवा गाविस होइन, अनि माङत्या गाविस, यापु गाविस, जम्मा 5 गाविस थियो। 5 गाविस थियो। यो गाउँपालिका भएकोले गर्दाखेरि अहिले हामीलाई सिलिचोङले गापेको छ। अहिले सिलिचोङ गाउँपालिका होइन, अहिले हामीलाई चाहिँ अहिले चाहिँ साल्पा सिलिचोङ गाउँपालिका अहिले 5 भइरहेछ, अहिले 5 नम्बरमा छु अहिले।
भनेपछि हाम्रो साल्पा सिलिचुङ भनेपछि अब त्यो पवित्र ठाउँको मान्छे यहाँ आइपुग्नु भयो होइन।
हजुर हजुर।
भनेपछि साल्पा सिलिचुङ मन्दिर चाहिँ पुग्नु भएको छैन?
मन्दिर चाहिँ पुगेको छैन, अहिलेसम्म पुगेको छैन।
पुगेको छैन है।
पुग्नलाई हामीलाई अझै धेरै नै लाग्छ, गाह्रो धेरै नै लाग्छ।
धेरै लाग्छ है। ए
अहिले जानु चाहिँ तल अब फेरि फेरिसम्म चाहिँ होइन, मेरै माइती गाउँदेखि उता नै रोड छ होइन, जानु चाहिँ जान्छन्, तर म चाहिँ पुगेको छैन। अब जान्छु भनेपछि गइ नै हाल्नुपर्छ अरे होइन।
त्यही भएर मन्दिरको ठाउँमा होइन
जानु साथीहरू जानुहुन्थ्यो, तर हाम्रो चाहिँ अब बुवाहरूले यताउता जानु दिनुहुन्थेन थियो। हामी चाहिँ गइन्थ्यौँ सानोमा, अब यता त अब वल्लो घर पल्लो घर केही जाने काम थियो भने गइन्थ्यो, नत्र भने होइन।
सानो बेला।
बुवाहरूलाई चाहिँ जे होस् बुवाहरूले भनेको चाहिँ हामी मान्थ्यौँ, अब काम थियो भने गइन्थ्यो, नत्र गइन्थेन थियो।
ल एकदमै खुसी लाग्यो दिदी हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
अहिले चाहिँ हाल बगुवामा हुनुहुन्छ, उहाँको घर चाहिँ बगुवा, माइत चाहिँ साल्पा सिलिचुङ।
हजुर हजुर।
र यसरी यहाँनिर आफ्नै अब जसो ठाउँमा पनि होइन आफ्नो घरमा आइसके पछाडि त काम त गर्नु पऱ्यो होइन, घर व्यवहार गर्नु पऱ्यो। ल यसरी आफ्नै घरमा बारीमा खेत फलाएर यसरी अहिले बेसार केलाउँदै हुनुहुन्छ। ठ्याक्क मैले देखेँ, म ड्युटीबाट आउने साथ यहाँनिर काम गर्दै हुनुहुँदो रहेछ। र त्यही पनि यो भिडियो बनाउँ न त, यो जानकारीमूलक भनेर चाहिँ तपाईँहरूलाई भिडियो यसरी बनाएर देखाएँ होइन। आफ्नो ठाउँमा बारी जग्गा छ भने आफ्नो लागि चाहिँ आफै रोपेर खानुहोस् र मेरो हर्क साम्पाङज्यूले पनि भन्नुहुन्छ आफ्नो लागि आफै गरौँ, श्रम गरौँ भनेर भन्नुहुन्छ। र धरानमा पनि माया धरान बेसार फ्याक्ट्री खोलिसक्नु भएको छ र यो बराहक्षेत्रबाट पनि र धरान बिचबाट पनि थुप्रै होइन बेसार खरिद गरेर पिस्नुहुन्छ र माया धराने बेसार विभिन्न ठाउँ देश विदेशमा पुगेको छ। र ठ्याक्क त्यही सिलसिलामा यहाँनिर हाम्रो दिदीले पनि काम गर्दै हुनुहुन्थ्यो, त्यो भिडियो बनाएँ।